आज हामी एउटै फिल्मबाट चर्चाको शिखरमा रहन सफल नायिका सुवाना थापाको बारेमा केही चर्चा गर्न गइरहेका छौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। यदि हजुरहरूलाई हाम्रो भिडियोहरू मन परिरहेको छ भने हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न भने नबिर्सिनुहोला। त्यसै गरी छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न पनि नबिर्सिनुहोला। गत वर्ष नेपाली कथानक चलचित्र ए मेरो हजुर 3 फिल्म चैत्र महिनामा देशव्यापी रूपमा रिलिज भएको थियो भने ए मेरो हजुर 3 फिल्मलाई दर्शकबिनहरूले एकदमै धेरै मन पराउनु भएको थियो, एकदमै धेरै पोजिटिभ कमेन्टहरू गर्नुभएको थियो, जसको कारणले गर्दाखेरि पनि ए मेरो हजुर 3 फिल्मले नेपाल र नेपाल बाहिर एकदमै राम्रो दर्शकबिनहरूको साथ र माया पाउन सफल भएको थियो र ए मेरो हजुर 3 फिल्म सुपरहिट साबित भएको थियो। नेपाली कथानक चलचित्र ए मेरो हजुर 3 फिल्मलाई झरना थापाले डाइरेक्सन गरेको भने उक्त फिल्ममा हामीले अनमोल केसी र नायिका सुवाना थापालाई मुख्य भूमिकामा देख्न पाएका थियौँ भने ए मेरो हजुर 3 फिल्म हेर्नुभएको दर्शकबिनहरूले नायिका सुवाना थापालाई एकदमै धेरै मन पराउनु भएको थियो। विशेष गरेर सुवाना थापाको एक्टिङलाई दर्शकबिनहरूले एकदमै धेरै मन पराउनु भएको थियो, जसको कारणले गर्दाखेरि पनि ए मेरो हजुर 3 फिल्म रिलिज भइसकेपछि सुवाना थापाको चर्चा एकदमै धेरै भइरहेको छ। दर्शकबिनहरूले सुवाना थापालाई एकदमै धेरै मन पराइराख्नु भएको छ। सुवाना थापाको एकदमै धेरै डिमान्ड भइरहेको छ भने दर्शकबिनहरू पछिल्लो समय सुवाना थापाको नयाँ फिल्म कहिले आउँछ भनेर एकदमै धेरै कमेन्टहरू पनि गरिराख्नु भएको छ र सुवाना थापाको नयाँ फिल्म हेर्नको लागि एकदमै धेरै कुरेर बसिरहेका छन्। यो वर्ष नायिका सुवाना थापाको एउटा मात्र फिल्म आउने भएको छ, नेपाली कथानक चलचित्र ए मेरो हजुर 4। पछिल्लो समय ए मेरो हजुर 4 फिल्मको एकदमै धेरै चर्चा भइरहेको छ। दर्शकबिनहरूले यो फिल्म कहिले आउँछ भनेर एकदमै धेरै कमेन्टहरू गरिराख्नु भएको छ। नेपाली कथानक चलचित्र ए मेरो हजुर 4 फिल्मलाई झरना थापाले डाइरेक्सन गर्दै हुनुहुन्छ भने यो फिल्म तिहारपछि सुटिङ सुरु हुने भएको छ भने यस फिल्ममा हामीले नायिका सुवाना थापालाई मुख्य भूमिकामा देख्न सक्छौँ भने यो फिल्म लभ स्टोरीमा आधारित रहनेछ र यो फिल्मको लागि अहिलेसम्म नायक भने फाइनल गरिएको छैन। तर पछिल्लो समय नेपाली कथानक चलचित्र ए मेरो हजुर 4 फिल्ममा सलिमान बानिया हुन सक्ने सम्भावना छ भनेर एकदमै धेरै न्युजहरू भने आइरहेको छ र दर्शकबिनहरूले सलिमान बानिया हुनुपर्छ भनेर पनि एकदमै धेरै कमेन्टहरू पनि गरिराख्नु भएको छ, जसको कारणले गर्दाखेरि पनि पछिल्लो समय ए मेरो हजुर 4 फिल्मको एकदमै धेरै चर्चा भने भइरहेको छ। अब दर्शकबिनहरूले नायिका सुवाना थापालाई नेपाली कथानक चलचित्र ए मेरो हजुर 4 फिल्ममा देख्न पाउने भएका छन्, जुन कुरो पछिल्लो समय एकदमै धेरै चर्चामा रहिरहेको छ। हस्, त्यति भन्दै म बिदा हुन चाहन्छु र पछिल्लो समय एकदमै धेरै चर्चामा रहन सफल नायिका सुवाना थापा हजुरहरूलाई कस्तो लाग्छ तल कमेन्ट बक्समा हामीलाई कमेन्ट गर्न भने नबिर्सिनुहोला भन्दै यदि हजुरहरूलाई हाम्रो भिडियोहरू मन परिरहेको छ भने हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न भने नबिर्सिनुहोला। हस् त, धन्यवाद।